स्वागत छ तपाईँलाई हाम्रो क्षेत्रमा। र भेट्न मन थियो त नि गर्नु पऱ्यो नि त, भेट्नु भएन।
अनि भाइको नाम के हो भाइको?
मेरो महेश कुमार झा हो।
अनि आज केपी ओलीलाई यसरी सिधै हक गर्नुभयो तपाईँले,
होइन गरेको हो होइन, हाम्रो क्षेत्रमा आउनुभएको स्वागत गरेको मैले एकदम राम्रो तरिकाले। हामीलाई केही पनि चाहिँदैन, हाम्रो देश बन्नु पर्यो, चाहे जोसुकै आओस्, जुन पनि पार्टी आओस्, पार्टीसँग सरोकार छैन, हाम्रो देश चाहिँ बन्नु पर्यो। पार्टीले के गर्नु, हामी देश बन्नु पर्यो। केपी बाले बनाओस्, चाहे बालेन सरकारले बनाओस्, जोसुकै बनाओस्।
केपी शर्मा ओलीको 63,550 मतले विजय हुने कुरा देशको र अन्तर्राष्ट्रिय छवि प्राप्त गर्नुभएको व्यक्तित्वलाई हामीले भनिरहनु पर्दैन। वास्तवमा भन्यो भने यहाँको तपाईँले दिएका सङ्घीय संरचनाहरूमा 1200 मिटरको बाँध साँच्चै भन्नु भन्यो भने काठमाडौँ सहरले भ्याउँदैन, त्यति राम्रो संरचना अहिले बनेको छ र यो गाउँवासी यसबाट प्रभावित हुनुभएको छ पहिलो प्राथमिकताको कुरामा।
भर्खरै चाहिँ केपी बालाई सपोर्ट गर्नका लागि कतारबाट आएको हुँ।
किन?
मलाई एकदमै केपी बा देशभक्ति मान्छे भएकाले,
तपाईँलाई के मनपर्छ केपी ओलीको?
केपी बाको एकदम राष्ट्रभक्त, एकदम राष्ट्रका लागि बोल्ने नेता, धेरैवटा कुरामा चाहिँ राष्ट्रको लागि अडान लिने भएकाले चाहिँ एकदमै मलाई केपी बा मनपर्ने।
यहाँको मतमा 350मा 350 मात्रै दिन्छु भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। यो।
गरिब दुखीलाई सहायता गर्नु हामीहरूको धन्यवाद। हामी केपी ओलीलाई जिताउने कि जिताउने, जिताउने मेरो सरकार हो।
किन जिताउने? परिचय।
म टङ्कप्रसाद ढकाल, यही क्षेत्रको म भोटर, केपी बाको एकदमै ठुलो फ्रेन्ड।
ए
म भर्खरै चाहिँ केपी बालाई सपोर्ट गर्नका लागि कतारबाट आएको हुँ।
ए किन?
मलाई एकदमै केपी बा देशभक्ति मान्छे भएकाले, एकदमै देशका लागि धेरै गर्ने भएकाले चाहिँ मलाई केपी बा एकदमै मनपर्ने पहिल्यैदेखि।
ए तपाईँलाई के मनपर्छ केपी ओलीको?
केपी बाको एकदम राष्ट्रभक्त, एकदम राष्ट्रका लागि बोल्ने नेता, धेरैवटा कुरामा चाहिँ राष्ट्रको लागि अडान लिने भएकाले चाहिँ एकदमै मलाई केपी बा मनपर्ने।
अब अहिलेको यो जटिल परिस्थिति पनि छ, यो परिस्थितिलाई कसरी उहाँले पार लाउन सक्नुपर्छ वा सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
उहाँ अब एक विश्वले हेरेको नेता, हामी सबै नेपालीले पनि मानेको नेता, सबैसँग राम्रो सद्भाव गरेर अघि बढ्नुहुन्छ। हामी क्षेत्र नम्बर 5 का जनताले चाहिँ उहाँलाई जिताएर पठाउँछौँ। त्यस पछाडि अब उहाँले सबैसँग कुरा गरेर चाहिँ गर्नुहुन्छ भन्ने हामीलाई आशा छ।
जिताएर पठाउने हो?
एकदम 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 उहाँले जित्नै पर्छ।
किन उहाँले जित्नुपर्छ?
एक पहिला पनि प्रधानमन्त्री हुनुभएको, हाम्रो ठाउँमा धेरै विकास गर्नुभएको छ।
कि
हेर्नुभयो होला यो स्कुल बाटोघाटो हजुरहरूले होइन, सबै कुरा राम्रो गर्दै आएको छ। अब विकास निर्माण भन्ने कुरा त बिस्तारै बिस्तारै हुँदै जाँदैछ, तर पहिलाको तुलनामा अहिले धेरै नै भइसकेको छ।
अनि आज केपी शर्मा ओलीलाई भेटेर के राख्नुभयो कुरा?
राख्ने हामीहरूको केपी ओली जितोस्, हामी जिताउने, हामीहरूको राजपाट चलाओस्, गरिब दुखीलाई सहायता गर्नु हामीहरूको धन्यवाद।
सहायता गर्नु।
हामी केपी ओलीलाई जिताउने कि जिताउने, जिताउने मेरो सरकार हो।
किन जिताउने? नाम भन्नु।
आशीर्वाद शर्मा, 9 नम्बर, अहिले गौरादर 6 पऱ्यो, झापै हो। यो त्यसलाई विकास गर्यो 35 वर्षसम्म, यो अहिले पिच किन बनाएको छैन?
पिच त हुने क्रममा रहेछ।
होइन, त्यो 35 2 वर्षमा पिच हुन्छ, अहिले किन भएको छैन? खोलामा पुल अहिलेसम्म बनेको छैन। झलङ्गो पुल किन? हाम्रो झापा र मरङ जोडेर पुल बनायो, यता बनाएको छैन, किन बनाएको छैन? कहिले बनाउँछ?
अब भन्छ बिस्तारै बन्छ नि त।
होइन, बिस्तारै बिस्तारै होइन, 35 वर्ष यहाँ होइन, धेरै हो।
तिम्रो नाम के हो? हजुर? ए तिम्रो घर चाहिँ कहाँ हो?
गाउँ।
ए अनि कति वर्ष पुग्नुभयो?
म 17 वर्ष लागेँ।
ए, अनि मतदाता परिचय पत्र बनाउनु भयो?
बनाइसकेको।
ए, भनेपछि तपाईँ जीवनमा पहिलोचोटि भोट हाल्दै हुनुहुन्छ हो? ए, अनि जीवनको पहिलो पटकको भोट कस्तो मान्छेलाई हाल्ने जसले चाहिँ तपाईँहरूको समस्याहरू पनि समाधान गरोस् जस्तो लाग्छ होइन? के सोच विचार गरिराख्नु भएको होला नि त?
अब एमाले हाल्ने विचार छ। एमाले अब केही गर्छ होला यसपालि जस्तो लागिरहेछ।
ए, अनि अधिकांश फेरि तपाईँहरूको उमेर समूहकाहरू त होइन अर्कै हालौँ पनि भन्नुहुन्छ त, त्यस्तो पनि हुन्छ त?
हुँदैन,
किन? होइन, किन त तपाईँलाई नयाँ मान्छे होइन पुरानै मान्छेलाई हालौँ हालौँ लाग्यो त?
हामी पहिलेदेखि नै एमाले हो, अनि अब एमाले नै सबैजना घरको फ्यामिली नै एमाले हुन्छ, अनि एमाले नै हाल्ने हामी।
एमाले देशमा काम गर्छ जस्तो लाग्छ?
अब लाग्छ, अब केही गर्छ जस्तो लागिरहेछ, अब गर्छ होला।
पाउने है, त्यस्तो केही पनि होइन। म त आत्तिएर आयो अनि के हो के हो।
ह्यान्डसेक गर्न आएको, ह्यान्डसेक गर्न।
स्वागत छ तपाईँलाई हाम्रो क्षेत्रमा। होइन, भेट्न मन थियो त नि गर्नु परेन त, भेट्नु परेन।
अनि भाइको नाम के हो भाइको?
मेरो महेश कुमार झा हो।
अनि आज केपी ओलीलाई यसरी सिधै हक गर्नुभयो तपाईँले।
होइन, गरेको हो होइन, हाम्रो क्षेत्रमा आउनुभएको स्वागत गरेको मैले एकदम राम्रो तरिकाले। हामीलाई केही पनि चाहिँदैन, हाम्रो देश बन्नु पर्यो, चाहे जोसुकै आओस्, जुन पनि पार्टी आओस्, पार्टीसँग सरोकार छैन, हाम्रो देश चाहिँ बन्नु पर्यो। पार्टीले के गर्नु, हामी देश बन्नु पर्यो। केपी बाले बनाओस्, चाहे बालेन सरकारले बनाओस्, जोसुकै बनाओस्, तर देश बन्नु पर्यो।
भन्यो भने यो पवित्र भूमिको यो अष्टजाम पनि आउने दिनमा 21-24 गतेको उद्घाटन सत्र यति उर्वरा भूमि र उत्साहजनक हुन्छ। सायद त्यस दिन केपी शर्मा ओलीको 63,550 मतले चाहिँ विजय हुने कुरा यस गाउँवासीले पनि हामीले अपेक्षा राखेको छौँ। विकासको सवालमा भन्ने हो भने हजुर जस्तो देशको र अन्तर्राष्ट्रिय स्तरमा छवि प्राप्त गर्नुभएको व्यक्तित्वलाई हामीले भनिरहनु पर्दैन। वास्तवमा भन्यो भने यहाँको तपाईँले दिएका सङ्घीय संरचनाहरूमा 1200 मिटरको बाँध साँच्चै भन्नु भन्यो भने काठमाडौँ सहरले भ्याउँदैन, त्यति राम्रो संरचना अहिले बनेको छ र यो गाउँवासी यसबाट प्रभावित हुनुभएको छ पहिलो प्राथमिकताको कुरामा। दोस्रो कुरामा विकास अब भानुमार्ग हामीले आउँदै गर्दैछ। पहिलो यो गाउँलेका बासिन्दाहरूमा जसमा हाम्रा भैँसी बाख्राहरू पनि यहाँबाट लानु हुँदाखेरि यो बजार जाने चाहिँ पिच होस् भन्ने धेरै पनि छैन, लगभग 2.5-3 किलोमिटर भने गाउँवासीहरू अत्यन्त खुसी हुनुहुन्छ। यहाँ देश चलाउनेलाई भन्दा पनि देश बचाउने अभियानमा लाग्नुपर्छ भनेर यहाँका साथीभाइलाई टोलवासीहरूले केपी शर्मा ओलीज्यूलाई यस भूमिमा तपाईँहरू तमाम साथीहरूले पर्दैन, मुखैले पर्दैन होइन, आउनुहोस् भन्ने कुराहरूलाई गरेर यो हजुरलाई कार्यकर्ता नेकपा एमाले बोलाएको होइन, यो सिङ्गो गाउँ 350 मतदाताले यसपालि घन्टीमा होइन र एक छाप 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 दिने गरी उहाँहरूले हामी गाउँ बिचमा लाउँदा यो आजको यस कार्यक्रमको पनि यो टोलवासीको संयोजक रहेको कारणले म यस क्षेत्रमै खटिएको छु। यहाँको मतमा 350मा 350 मात्रै दिन्छु भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। यो मेरो भनेको होइन। र यस आयोजक पुराणको अध्यक्षता यसै गाउँका आनन्द शर्मा बराइज्यू पनि हुनुहुन्छ, उहाँले दुई शब्द राखिदिनुहुन्छ।
यो आफ्नो अष्टजाम थालेको यो कसरी सफल हुन्छ, यो सफलको हामी उ गर्दैछौँ। र यो बाटोघाटो हाम्रो अलि अधुरो छ, बाटो धेरै बिग्रेको छ, यो कसरी पिच हुन्छ। र यो हाम्रो सिजुवा र यो दामुना आउने जाने बाटो या पश्चिम नदीमा पुल छैन, धेरै अप्ठ्यारो भएको छ। जान आउनले हामी धेरै अप्ठ्यारोमा परेको छु। त्यसै कारण म दुई शब्द यहीँ।
कोबरा गाविस तल तल धेरै तल कोबरा गाविस इमान्दारी सोझा सिधा यहाँका मानिस, इमान्दारी सोझा सिधा यहाँका मानिस। धन्यवाद।
हाम्रो हजुर बाटोघाटो यस्तो छ, हेरौँ बाटो कस्तो अहिलेसम्म बनेको छैन। कतिपल्ट जितेर जानुभएको छ, अहिलेसम्म हाम्रो बाटो दाम कति लड्छ कति पर्छ, मान्छे एकदम ढुङ्गा पत्थर यो बाटो कमसेकम यो बाटो हाम्रो बनाइदिनु। त्यही त हजुरले कतिचोटि आउनुभयो, यो बाटो हाम्रो जस्ताको त्यस्तै छ, अहिलेसम्म बाटो केही बनेको छैन।
यता यहाँ उभिएर उता फर्किदिनु न। महेन्द्र भाइ, त्यो सन्थाल साथीहरूको समूह थियो नि, यता छन्।
बसेर त्यति बसेर गफ गरेर यसो भनेर सकौँ न।
अब हाम्रो यहाँ बा हुनुहुन्छ, बाको यसो दर्शन गरौँ, भेटघाट गरौँ, रमाइलो यसो सबैको कस्तो।
केपी बा, I love you. KP बा जिन्दाबाद।
बाटोघाटो
बाटोघाटो।
होइन सुकुम्बासी हामीहरू गाउँ।